विद्यार्थीलाई शिक्षण सिकाइमा आवश्यक सामग्रीको व्यवस्था गर्ने। मम्मी पेन किनिदिनु न, पर्दैन भोलि किन्नु, बाबा किताब किनिदिनु, के चाहियो कति अस्ति किनेको भनेर चाहिँ नभनिदिनु होला। विद्यार्थीको आत्मबल घट्छ, कहिलेकाहीँ हराउन पनि त सक्छ बच्चोले, हराउन सक्छ नि त, फेरि नयाँ किन्ने होला के अरे, अन्त लाइब्रेरीबाट लिएर आऊ भन्ने होला होइन, त्यो गरौँ। अर्को, आफूले बुझाएको रकमको बिल सुरक्षित राख्ने र आवश्यक परेमा देखाउने। पैसा तिर्दिने, खोइ आउने, उसमा अकाउन्ट सेक्सनमा लेखा शाखामा आउने, कति भयो 20,000 ल लिनुहोस् भन्ने हिँडिदिने गऱ्यो भने त्यो पैसा त स्कुलमा आउनु, बिल नलिएको पैसा त स्कुलमा आउँदैन त, त्यो अर्को स्कुलमा जान्छ है। जुन पैसा तिरेको चाहिँ बिल हजुर लिनुभयो भने स्कुलमा आउँछ पैसा, नत्र त त्यहाँ फाउन्डरले पैसा लिने होइन, प्रिन्सिपलले लिने होइन, त्यो त एकाउन्टेन्टले लिने हो पैसा। बिल छ भने स्कुलमा आउँछ, छैन भने अर्को स्कुलमा जान्छ पैसा। त्यसैले आफूले बुझाएको रकमको बिल सुरक्षित राख्ने, लिने बिल लिने, सुरक्षित राख्ने र आवश्यक परेमा देखाउने। अर्को, विद्यालयले आयोजना गरेको भेला सम्बन्धी छलफलमा भाग लिने, उपस्थित हुने अनि त्यसपछि गएर आफ्नो कुरा चाहिँ मर्यादित तरिकाले राख्ने। अब अगाडि जाउँ, फेरि टाइम। आफूलाई सधैँ थाहा, सरी, आफूलाई थाहा भएसम्मका विद्यालयका नकारात्मक कुराहरू विद्यालय प्रशासनलाई जानकारी दिने है। विद्यालय प्रशासनलाई जानकारी दिनुपर्छ। असल अभिभावकले केही कसैले चाहिँ आक्षेप लगाइराखेको हुनसक्छ, दोष लगाइराखेको हुनसक्छ। आफूले पढ्ने विद्यालय भनेको त आफ्नो विद्यालय हो नि त, यहाँहरू पनि त लगानी छ त्यहाँ। हजुरले फी तिर्नुहुन्छ त बिल्डिङ पनि त हजुरले बनाएको हो के अरे नि, हजुरले फी तिर्नुहुन्छ त त्यहाँको चाहिँ इट्टा पनि त हजुरले किनेको हो के अरे नि, होइन र? त्यसैले गर्दा यो विद्यालय मेरो हो, मेरो बच्चाको हो, मेरो हो, यो भवन मेरो हो, होइन, यो गाडी मेरो हो भनेर चाहिँ जान पर्ने हुन्छ। आफ्नो भन्ने भावनाले ओतप्रोत भयो भने राम्रो हुन्छ। कि भवन चाहिँ फाउन्डर सुन्नलाई बनाएको र दुई तिनवटा स्कुलको ठुल्ठुलो भवन चाहिँ एउटा प्रिन्सिपल सुन्नलाई बनाएको त होइन होला, हाम्रो लागि हो, विद्यार्थीको लागि हो। त्यसरी जाउँ। विद्यालयप्रति आएको कुनै सिकायत वा गुनासो भए स्पष्ट, सरल र सत्य भाषामा राख्ने गर्नुपर्छ। त्यसपछि चाहिँ अर्को ल प्लेन उड्यो, त्यो चाहिँ एडमिसन ओपनको चाहिँ कम्प्लेट हो, क्रसर हो। यहाँ चाहिँ यो चाहिँ यहाँहरूको मोबाइलमा पनि देखाउँछ, म त्यो मोबाइलको बारेमा एकछिन भन्छु, पछि भन्छु। टिचर्स कोड अफ कन्डक्ट, अब त सर पढ्छु है, सर पढिदिन्छु म चाहिँ एक्सप्लेन गरेँ। A teacher should, can you hear me? हजुर होइन, होइन, अभिभावकलाई जानकारी दिनुपर्छ। अभिभावक हजुरले के फरक पर्छ, मलाई पनि फरक पर्छ। A teacher should teach with the aim of fostering students to become capable citizens of the country, follow the code of conduct and act as role model. Sorry, पढ्न पर्दैन भने आमाले के ठिक छ है। Follow the code of conduct and act as role model and show the right path to the students. Have a positive conscience and respect toward one's own profession. Cultivate a habit of studying and get well prepared before performance. Maintain an appropriate physical distance, refrain from touching sensitive parts of the body, and avoid engaging in unnecessary conversation under any pretense with studies. यो शिक्षकहरूको आचार संहिता हो। बच्चालाई छुन पाइन्न भनेको छ है त्यहाँ, स्याबास भनेर पनि छुन पाइँदैन, त्यो लेखिएको छ। Not talk otherwise except on teaching and learning matters among staff during school hours inside the school premises. क्लासमा छिरिसकेपछि म त खतरा मान्छे हो नि भनेर भन्ने, नपढाउने, कोर्सभन्दा बाहिर गएर कुरा गर्न त्यो पाइन्न भनेको छ है। म त खतरा मान्छे हो, म दादा हो पहिलाको, अहिले टिचर बनेको हो भनेर चाहिँ त्यस्तो कुरा गर्ने, आफ्नो कुरा बढी गर्ने, किताब र बच्चालाई पढाउने कुरा थोरै।